हातलाई यहाँ राख्दै है त हजुर। अब दाहिने खुट्टालाई अलिकति उठाइदिउँ है त हजुर। स्टाइलमा, स्टाइलमा, स्टाइलमा। धेरै खुट्टा पुरै जिउलाई यसरी।
मगर, गुरुङ, राई, लिम्बू, बाहुन, छेत्री हामी, थारू, यादव, मुसलमान र कामी दमाई हामी।
आउनुहोस् त, स्टेजमा आउनुहोस् हजुर। दीपक सर आउनु हजुर, आउनु हजुर, आउनु हजुर। फेरि म्याडमहरू आउनु। ह्यान्डसम र ब्युटिफुल एक दुईजना आयो।
हिमालका शेर्पा तामाङ नेवार पनि हामी, हिमालका शेर्पा तामाङ नेवार पनि हामी, सबै जातका सन्तान हौ, नेपाली हौ हामी।
कमान। सबैले एकचोटि आवाज दिनुहोस्।
हामी जुटे सिङ्गो देश झुम्छ, एकताको सन्देश दिनेछ। हामी जुटे सिङ्गो देश झुम्छ, एकताको सन्देश दिनेछ। बुद्ध भूमि शान्तिको दूत।
गीत चेन्ज है हजुर, गीत चेन्ज है त, गीत चेन्ज है हजुर। म जसरी नाच्छु हजुरहरू पनि त्यसरी नाच्नुपर्छ है हजुर, है। ल्याउनुहोस् हजुर यसरी। हातलाई नमस्कार मुद्रामा राख्दै अलिकति खुट्टा उठाउँदै स्टाइलिस, कमान। यो नेपाली। तपाईँले ताली बजाउँदै एकचोटि वान मोर टाइम। एकचोटि घुमेर आयो हजुर यसरी। अब है त हजुर, ल अब फर्किने बेलामा शरीरलाई मालिस गर्ने एकचोटि। वाह मेरो शरीर, वाह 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 हजुर, वाह हजुर, वाह काठमाडौँ। यसमा घुमिरहेको छ हजुर।
किन हो जगतै धर्म भुलेको, किन हो जगतै धर्म भुलेको? बिहान फुल फुली साँझ झर्दैछन्, मान्छेले मर्दिन जस्तै गर्दैछन्, मान्छेले मर्दिन जस्तै।
ल हामीले ध्यान गर्ने बेला भयो हजुर। एकअर्कालाई धन्यवाद दिनु र आसनमा जाउँ है हजुर। फेरि एकपल्ट दोहोऱ्याउँ। अहिले नसाका कैयौँ रोगहरू आइरहेका छन्। नसाका रोगलाई अलिक कम गर्नलाई, नसालाई पावर दिनको लागि हामीले हम गर्नुपर्छ। के गर्नुपर्छ हजुर? एकचोटि मसँगै गर्नुहोस् है त, मुखलाई बन्द राखेर हम। एकचोटि श्वासलाई फेरि हातलाई माथि राखौँ, टाउकोलाई स्विङ गर्दै भनौँ हम। Very good. अर्को एकचोटि लास्ट टाइम है। हम। हजुरहरू सबैलाई थाहा भइसक्यो होला, म ब्रह्मकुमारी राजयोगको आत्मा हुँ, हजुर पनि शान्त स्वरूप आत्मा हो भनेको है हजुर। एकचोटि हजुरले ओम गर्दाखेरि हातलाई माथि लग्ने, शान्ति भन्ने बेलामा औँलालाई यसो गरेर एकअर्कालाई मुस्कान दिएर शान्ति भन्ने है हजुर। ल ल्याउनुहोस्। खुसी भयो नि, हो कि होइन? अशान्तहरूलाई पनि घरमा गएर एकचोटि ओम शान्ति नभने पनि कति राम्रो, कति राम्रो भनेर भन्नुहोस् कि प्रशंसा गर्नुहोस्। झुकेको त होइन होला भन्यो भने अब आजबाट अभिनय गर्नुहोस् है हजुर। दोस्रोमा हातलाई नमस्कार मुद्रामा, मेरुदण्डलाई सिधा, अनुहारलाई मुस्कान मोडमा, म आत्मा यहाँ छु भनेर एकचोटि टिका लगाउने ठाउँमा टच।
गरिदिउँ, हातलाई फिर्ता लिएर जाउँ, बिस्तारो आँखालाई बन्द राखौँ र बिस्तारै मनमा नै ओम शान्ति भनौँ है। ओम शान्ति। हामी एकैछिन साइलेन्समा रहन्छौँ, आफ्नो टिभीको भागलाई अवलोकन गर्छौँ है हजुर। आफ्नो मस्तिष्कको भागलाई मनको आँखाले हेरौँ है हजुर। आफ्नो 1 किलो 300 ग्राम जतिको आफ्नो टिभीलाई, ब्रेनलाई धन्यवाद दिनुहोस् है हजुर। यसलाई अलिक सानो गरिदिनु है सर, थोरै सानो। आफ्ना दुवै आँखाहरूलाई धन्यवाद दिनुहोस्, नाकलाई, मुखलाई, कानलाई, कपाल, कपालको जरा, निधार, गाला र चिउरोलाई। आफ्नो गर्दन र स्वरलाई सम्झेर पनि धन्यवाद दिनुहोस्। आफ्ना दुवै काँधहरूलाई, हातका पन्जा, कुहिना, पाखुरा र औँलाहरूलाई धन्यवाद दिनुहोस्। आफ्नो कलेजो, मुटु, फोक्सो, मृगौला, आमाशयमा ध्यान दिनुहोस्, धन्यवाद दिनुहोस्। चन्दन भाइजी, हजुर आफ्नो काम गर्नुभएको छ। आफ्नो मेरुदण्ड, स्नायु प्रणाली, पाचन प्रणाली, कमरको भागलाई याद गर्दै धन्यवाद दिनुहोस्। घुँडालाई, कुर्कुच्चालाई, पैतालालाई, गोलीगाँठालाई धन्यवाद दिँदै पैतालाका औँलाहरूदेखि टाउको भागसम्मलाई स्क्यान गर्दै, अवलोकन गर्दै, महसुस गर्दै नचलाइकन आजसम्म खिचेका तस्बिरहरूमध्ये सबैभन्दा आफ्नो मनपर्ने तस्बिरलाई याद गर्नुहोस्। आफैले आफूलाई भनिदिनुहोस्, म त कति वन्डरफुल छु, म त युनिक छु, आहा मेरो जीवन। आफ्नो जन्मेको तिथि, जन्मेको स्थान र जन्म दिने आमा बुवाको हँसिलो अनुहारलाई याद गर्नुहोस्। हामीमध्ये कसैले आमा बुवालाई गुमाइसकेका छौँ भने श्रद्धापूर्वक याद गर्नुहोस्। आमा बुवा हुनुहुन्छ भने प्रेमपूर्वक याद गर्नुहोस्। आमा बुवा बिरामी हुनुहुन्छ भने उहाँलाई चाँडो ठिक होस् भन्ने शुभभावना दिनुहोस्। आफूलाई सबैभन्दा सानो उमेरमा लिएर जानुहोस्, जब हजुर 4 5 6 वर्षको हुनुहुन्थ्यो। देख्नुहोस् आफू खेलिरहेको, हिँडिरहेको, कुदिरहेको, आनन्दित भइरहेको अवस्थालाई देख्नुहोस्। मोबाइलहरू बज्यो भने आफ्नो मोबाइल कन्ट्रोल गरिदिनुहोस् हजुर, वरिपरिकालाई डिस्टर्ब हुनसक्छ। केही छैन हजुर, सानातिना कुराले डिस्टर्ब गरे पनि हजुरले अहिले एकपटक सानो बेलामा खुसी भइराखेको आफूलाई देख्नुहोस्। आफ्नो हजुरबा हजुरआमालाई एकचोटि याद गरेर धन्यवाद र आभार व्यक्त गर्नुहोस्, श्रद्धापूर्वक सम्झिनुहोस्। आफूलाई माया गर्ने काका काकी, मामा माइती, फुपू फुपा, ठुलोबा ठुलो आमा को को हुनुहुन्थ्यो, आफूलाई पढाउने टिचर, आफ्ना साथीहरू, वैवाहिक जीवनमा हुनुहुन्छ भने श्रीमान श्रीमती, बच्चा बच्चीहरू, ती सबैलाई एकचोटि सम्झिनुहोस् त हजुर। हजुरले पहिलोपटक जब गरेको, अध्यक्षता ग्रहण गरेको र यसमा काम गर्दाखेरि आजको डेटसम्म हजुरको जीवनमा भएका असल मित्रहरू र असल इभेन्ट र समयलाई सम्झिनुहोस् हजुर। आफ्नो जीवनलाई फर्केर हेर्नुहोस्, सहयोग गर्ने व्यक्ति, आनन्द र खुसीका क्षणहरूलाई याद गर्नुहोस् हजुर। आनन्दित हुनुहोस् हजुर। राम्रा राम्रा कुराहरूलाई मात्र एकपटक हजुरले आफ्नो जन्मस्थानलाई, काठमाडौँलाई, ओखलढुङ्गालाई, धादिङलाई अथवा आफ्नो जन्मस्थानलाई देख्नुहोस् आकाशमा हेरेर, अनि आफू सानो बेलामा जन्मेर हुर्केदेखिको अहिलेको आफ्नो गाउँको परिवेशलाई, जन्मेको स्थानलाई माया गरेर गर्नुहोस्। कति सुन्दर ठाउँ छ, मेरो स्थान छ, म जन्मेको स्थान। हामी सबैजना नेपालको काठमाडौँको आकाशमा गएर, नेपालको आकाशमा गएर आफ्नो घरलाई पनि सम्झौँ। वर्तमान समयमा हामी जुन घरमा बस्दछौँ, जुन परिवार छ, ती सबैलाई हामी शुभ भावना दिउँ। ओहो, म यहाँ जन्मेँ, यहाँ कर्म गर्दैछु, म यहाँ बस्दैछु अहिले, म कति सुन्दर देशमा जन्मेको छु। नेपालको धरतीलाई, पञ्चप्रकृतिलाई, नेपालमा राम्रो गर्ने सबै मानिसहरूलाई सम्झेर धन्यवाद दिनुहोस्। मनमा नै आभार व्यक्त गर्नुहोस्। हाम्रो जीवनमा कसैले दुःख दिएका छन् हजुरलाई त्यो दुःखको महसुस हुन्छ भने, दुःख दिएको महसुस हुन्छ भने ती दुःख दिएकोले सबैलाई माफ गरिदिनुहोस्। हजुरलाई लाग्छ कि मैले कसैलाई दुःख दिएँ भन्ने लाग्छ भने होइन हजुर, क्षमा पनि।
संसारको आकाशबाट परमधाम, जहाँ हाम्रा पितृ बस्नुहुन्छ, भगवान बस्नुहुन्छ, देवी देवता बस्नुहुन्छ, त्यहाँ पुग्छौँ। हात जोडेर हामी आफू जुन भगवानलाई, गडलाई मान्दछौँ, उहाँलाई भन्छौँ, मेरो भगवान, मैले थाहा पाएर काम, क्रोध, लोभ, मोह, अहङ्कारले कसैलाई दुःख दिएको छैन, तर मैले कसैलाई दुःख दिएको छु अन्जानमा भने पनि मेरो विचार, बोली, व्यवहारबाट म आज क्षमा माग्न आएको छु। आज शुक्रबार हो, मलाई माफ गर्नुहोस्। आजबाट म कसैलाई दुःख पनि दिन्न, आफूलाई पनि दुःख दिन्न। मेरो जति समय होला आफ्नो कर्म र धर्म पुरा गर्छु म। भगवान्ले हजुरलाई, हजुर जसलाई मान्नुहुन्छ उहाँले तपाईँलाई आशीर्वाद दिनुभएको अनुभूति गर्नुहोस्। जसरी सूर्यका किरणहरू लाग्छन् जिउमा, त्यसले मनमा, बुद्धिमा, आत्मामा परमात्माका किरणहरू परेको अनुभूति गर्नुहोस्। आफ्नो मन, बुद्धि र आफ्ना बानी अनि मस्तिष्क र शरीर शक्तिशाली भएको महसुस गर्नुहोस्। जसरी मोबाइलको ब्याट्री चार्ज हुन्छ, आफूलाई अत्यन्त चार्ज भएको, ऊर्जाले भरिएको महसुस गर्दै संसारको त्यो आकाशबाट, परमधामबाट हामीहरू नेपालको आकाशमा आउँछौँ। नेपालको आकाशबाट हामी काठमाडौँ उपत्यकाको आकाशमा आउँछौँ र हामी क्यास्टोनबाट आज कार्यक्रम गरिरहेका छौँ। एकपटक हामी सबैजनाले 1 मिनट जति आफूले आफूलाई प्रश्न सोधेर साइलेन्समा रहन्छौँ। आफूले आफूलाई सोधौँ, म को हो? आमाको गर्भमा म कहाँबाट आएको हो? मेरो जीवनको लक्ष्य के हो? म शरीर छोडेर कहाँ जान्छु? मानिस मरेर कहाँ जान्छ? मैले के गरेँ भने मेरो अहिलेको जिम्मेवारी एकदम आनन्दले पुरा हुन्छ? आफूलाई उत्तर दिनुहोस्। यी सबै प्रश्नको मसँग उत्तर छैन, तर आजबाट म कर्म गर्दा गर्दै, अध्यक्षता गर्दा गर्दै, व्यवस्थापन गर्दा गर्दै यी प्रश्नहरू पनि उत्तर खोज्छु र म आनन्दित हुन्छु। म सक्छु, मसँग क्षमता छ। यति भनेर हामी 30 सेकेन्डदेखि 1 मिनट साइलेन्समा रहेर आफूलाई आनन्द अनुभूति भएको, आफ्ना विकारहरू कम भएका र आफ्ना शक्तिहरू बढेका महसुस गरौँ। साइलेन्स टाइम है त हजुर, केही सेकेन्ड।
मोबाइलको लाइट चाहिँ अफ गर्नु न, लाइट।
अभिनयको स्वरूपमा भए पनि एकपटक हामी सबैजनाले आफ्नो हातलाई, दाहिने हातलाई, सक्रिय हातलाई हामी एकपटक उठाइदिउँ हजुर, आफ्नो ठाउँमा उठाइदिउँ। म जे भन्छु हजुरले मेरो साथमा दोहोऱ्याउनु होला है हजुर। म खुसी छु भनौँ त हजुर सबैजनाले। म आनन्दित छु, मेरो कुनै गुनासो छैन, म धरतीमा गुनासो गर्न आएको पनि होइन, म आफ्नो ख्याल गर्न सक्छु, मैले बुझेको छु के गर्नुपर्ने हो, म त्यही मार्गमा छु, मलाई विश्वास छ म सक्छु। Yes, I can. हजुर हामी सबैले सक्छौँ, आउनुहोस् मिलेर कुरा गरौँ। Yes, we can. Let's do it. सबैप्रतिमा आभार व्यक्त गर्दछु। सबैको मङ्गल होस्। एकपटक हामीले एउटा मात्रै हातलाई माथि उठाइदिन्छौँ, दाहिने हात जुन उठाएका छौँ त्यसमा आफ्नो कुनै नराम्रो बानी छ भने अन्तिममा एकचोटि सम्झिनुहोस् हजुरहरूले। आफ्नो सबैभन्दा नराम्रो बानी, कुनै बानीले दुःख दिएको छ भने मात्रै सम्झिनुहोस् र मुठी बनाउनुहोस्। तपाईँको त्यो नराम्रो बानी मुठीमा छ भन्ठान्नुहोस्। आफूलाई दुःख दिइरहेको बानी सम्झिनुहोस्, के बानीले दुःख दिएको छ त्यसलाई एकचोटि सम्झिनुहोस्। आज त्यसलाई यहीँ छोडिदिने हो। आज यो दियो पार्टी प्यालेसमा, दियो महलमा आफ्नो सबैभन्दा नराम्रो बानी दियो हजुर। आज एकपटक सम्झिनुहोस्, मेरो सबभन्दा दुःख दिने बानी के छ, त्यसलाई म दिन तयार छु। भन्नुहोस्, म तयार छु। हे मेरो नराम्रो बानी, आजसम्म साथ दियो, आजबाट डिभोर्स, तिमी आफ्नो बाटो जाऊ, कहिले पनि फर्केर नआऊ। मैले स्वाहा भन्छु, हजुरले बिलिभ गर्नुहोस्, आफ्नो नराम्रो बानी आजबाट दियोमा गयो है हजुर। ल स्वाहा, आफ्नो हातलाई माथि फर्काउनुहोस् र आफैले आफूलाई भनिदिनुहोस्, म आनन्दित छु, मेरा नराम्रा बानी केही छैनन्, नराम्रा बानी बढिरहेका छन्, यो त गलत हो। संसारमा नराम्रा बानी बढ्यो भने संसारले दुःख पाउँछ, राम्रा बानी बढ्यो भने संसारले सुख पाउँछ। मेरा केही पनि नराम्रा बानी छैनन्, सबै राम्रा बानी छन्, अझै यिनलाई बढाउनु छ, म सक्छु। हातलाई नमस्कार मुद्रामा ल्याउनुहोस्, टाउकोलाई यसपटक अलिकति झुकाउनुहोस्। अन्तिममा तपाईँलाई आजसम्म यहाँसम्म आउने सबै व्यक्तिहरूलाई धन्यवाद दिनुहोस्। अध्यक्षको रूपमा कर्मचारीहरूलाई धन्यवाद दिनुहोस्, आफ्ना मित्र सम्बन्धीलाई धन्यवाद दिनुहोस्, कर्मचारीको रूपमा साथी सहयोगीहरू र दुवैले आफ्ना संस्थामा आफ्ना संस्थाका सदस्यहरू, सेयर होल्डर्सहरू जसको विश्वासले हामी यहाँसम्म आइपुगेका छौँ, ती सबैलाई धन्यवाद दिनुहोस्। आफैले आफूलाई भनिदिनुहोस्, अब मलाई सामान्य अवस्थामा फर्किनु छ। दिव्य मुस्कान दिँदै आफ्नो मुटुको धड्कनलाई याद गर्नुहोस्। दियो महलको।
सुन्दर हलमा आफूलाई पाउनुहोस्, कुर्सीमा बसेको महसुस गर्नुहोस्, मुटुको धड्कन, श्वास प्रश्वास नाकबाट भएको महसुस गर्नुहोस्, निधार, आँखा, गाला, मुखमा मालिस गरिदिनुहोस्।